त कहाँ पाइने होइन दिदी? है? मेरो छोरालाई त छोरी बनाइदियो त साथीहरू, मेरो छोरा त छोरी।
आफै
साथीहरू, हामी चाहिँ आमाजु बुहारी तोरी केलाउँदैछौँ होइन। मलाई चाहिँ निखारेर आउँदैन तोरी केलाउनु।
मलाई के के बनाउने भयो?
भाइरल बनाउनु भयो भन्नु न। हेलो हेलो एभ्रिवान, नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई गाउँले बुहारी ब्लगमा। म हुँ तपाईँहरूकै गाउँकी बुहारी। आज पनि आइसकेको छु नयाँ ब्लगका साथमा साथीहरू। अनि मलाई त चिनिहाल्नुभयो, म तपाईँहरूकै रिता पुलामी। अनि म चाहिँ आज अस्ति झारेको थिएँ नि तोरी, त्यो केलाउँदैछु। हाम्रो दिदी बल्ल बल्ल आउनुभएको माइती दिदीलाई पनि तोरी केलाउन लगाएको छु साथीहरू। देख्न सक्नुहुनेछ हाम्रो दिदी तोरी केलाउँदै हुनुहुन्छ। यस्तो काम अराउने बुहारी त कहाँ पाइने होइन दिदी? है?
गर्नुपर्छ बस्ने बेलामा बसेर खानु, भात त पचाउनु पर्यो नि।
भात पचाउनु पऱ्यो अरे क्या। अनि म चाहिँ जहिले पनि दिदी आउने बेलामा एउटा न एउटा काम चाहिँ भइरहेको हुन्छ क्या। कहिले तोरी उखाल्नु, कहिले धान काट्नु।
यो मान्छे चाहिँ को हो? यो मान्छे
मेरो छोरालाई त छोरी बनाइदियो त साथीहरू, मेरो छोरा त छोरी।
आफै
आले बाबुले यो त हेर्दा त सानो ओइ फुरिक फिरिक जब लाएर आएछ तर।
म त आफै
यता हेरिदियो त सानो। आले बाबुले, आले बाबुले,
घुम त बाबु, एकचोटि घुम देऊ त।
घुम्देऊ त सानो। ओइ ओइ
ए
ए पोज देऊ सानो, फोटो खिच्ने पोज देऊ। आले बाबुले, आले बाबुले, मेरो छोरालाई त छोरी दिएछ तर।
ए
ए यिनीहरूको काम छैन हौ। ए
यता आऊ त।
अर्को बोरामा हाल्ने कि रिता, कि यही बोरामा हाल्ने?
त्यही भेस्ट नलाइदेऊ है, अहिले खोलेर लगाइदिनु।
हँ,
किन खोल्यो भने लगाइदिन्छु कि लिएर गएको यिनीहरू।
किन
भयो नि, उडाएर पर्छ क्या फोहोर।
है कस्तो दामी कहाँ गएर आएको भन् त?
अँ त्यही त
हँ?
कहाँ गएर आएको भन् त?
यहाँ दिदी।
माथि त्यो बाबु त ठुलो भयो होला होइन?
6-7 महिना भयो।
सबै दिदीबहिनी घरमै छ?
एउटा बर्थडे
बर्दिवास गएको छ? कुन चाहिँ जेठी बर्दिवास?
जेठी। क्याम्पस पढ्छ।
ए कसको कोसँग?
खै कसको?
त्यो समात्नु पर्छ होला त रिता। जान्छ स्वाट्ट जान्छ।
ल साथीहरू, हामी चाहिँ आमाजु बुहारी तोरी केलाउँदैछौँ होइन। मलाई चाहिँ निखारेर आउँदैन तोरी केलाउनु, हाम्रो दिदीले केलाइदिनुहुन्छ। यति सिपालु बुहारी छ कि, यति सिपालु बुहारी त सबैको हुनुपर्ने होइन दिदी?
हो नि, अहिलेको बुहारीहरू छैनन् सिपाली, पहिलाकोहरू पो नाङ्लो केलाउनु सिपालु हुन्छन्।
तपाईँ नहुनु भएको भए यसो गरेर यसरी यसरी यो गुड्काएपछि त यो मुख सफा सफा आइहाल्छ नि। त्यसो गर्दै गरिहाल्थेँ नि।
त झुस त फेरि भइजान्थ्यो नि।
झुस अनि धुने बेलामा सर्लक्क माथि तैरिहाल्दो रहेछ, याद गर्नुभएको? त्यो धुने बेलामा माथि तैरिहाल्दो रहेछ, सरल गइहाल्दो रहेछ।
हो र
तोरी
तोरीले के यहाँ हाम्री बुहारीलाई आउँदैन रे के केलाउनुलाई।
दिदी नआउनु भएको भए मैले यसरी गुड्काएर भए पनि म सफा गरिहाल्थेँ, जति टाइम लागेर भए पनि भने कि।
मेरो त मुनि मुद्दा छैन।
हाम्रो चाहिँ कुन चाहिँ छ त नि हेर्नु त।
यो यहाँ पनि आएको छ नि मुनि, हेर्नु न।
मुनि के गर्नु अब? घाम पानी गरेर।
हाम्रो गाउँ चाहिँ खङ्ग्राङ्ग पाकिसकेको छ साथीहरू। अनि हामी हाम्रो दिदी र म चाहिँ हिँडेँ, हामी आमाजु बुहारी हिँड्यौँ घाँस काट्नुतर्फ। अघि आमाजु बुहारी भएर के अरे तोरी केलाएको, अब चाहिँ लाग्यौँ घाँस काट्नु साथीहरू। अनि उयो हिजो त म यहाँ आलीमा खुर्किएको हेर्नु न दिदी, खाँदै खाएन। अब अलिअलि काट्ने त होला नि आलीहरूमा।
त्यो आलीमा काट्नुपर्छ, हँसुवाले काटेर खान्छ कि।
उसले खुर्केको त खुर्पीले खुर्केको त खाँदै खाएन।
उता उता छैन।
छैन,
ओइ
अब तपाईँ पनि युट्युबमा हिट हुन्छ।
ल मलाई हिट बनाउने भयो, के गर्नु यी बुहारीले मलाई के के बनाउने भयो।
भाइरल बनाउने भयो भन्नु न हिट। म चाहिँ हाम्रो चाहिँ गाउँ यस्तो खङ्ग्राङ्ग भइसकेको छ साथीहरू। अब एक दुई दिन घाम लाग्यो भने चाहिँ अनि काट्ने बेला पनि हुन्छ। अनि हाम्रो गाउँको फाँटहरू यस्तो छ, हाम्रो गाउँघर यस्तै छ साथीहरू। हाम्रो गाउँघर यो चाहिँ गाउँहरू भयो, यो मेरो घर भयो। घरको हालत यस्तो छ साथीहरू, हैन। एक दिन आएर बस्ने चेलीबेटीलाई पनि सुख त दिएन है दिदी यो बुहारीले।
काम गर्दा खुवाउ, काम गर्नुपर्छ, जाँगर चलाउनु पर्छ।
हाम्रो दिदी चटचट घाँस काट्न थाल्नुभयो। मेरो चाहिँ जेठी आमाजु दिदी हुनुहुन्छ साथीहरू, उहाँ चाहिँ है। दिदी चाहिँ ऊ परबाट घाँस काट्दै हुनुहुन्छ साथीहरू। म चाहिँ अब यहाँबाट घाँस काट्न लागेँ किनकि साँझ परिसकेको छ। हामी दुईजना आमाजु बुहारीले फटाफट घाँस काट्नुपर्ने हुन्छ। अनि हामी चाहिँ लाग्यौँ घाँस काट्नुतर्फ। अब म मोबाइल समाएर बसिरहने कुरा त आएन। दिदीले यति यति घाँस पुऱ्याइसक्नु भयो, मैले काटिनँ, काम नलाग्ने बुहारी भन्न बेर लाउनु हुन्न अहिले। त्यही भएर म चाहिँ लागेँ साथीहरू घाँस काट्नुतर्फ। साथीहरू हामीले चाहिँ घाँस काटिसक्यौँ होइन। उहाँ मेरो दिदी काट्दै हुनुहुन्छ, अझै घाँस काट्दै हुनुहुन्छ। अनि म चाहिँ लागेँ बाख्रा लिनुतर्फ। मेरो बाख्रा चाहिँ उता ओह कराइरहेको छ एक्लै, प्या प्या कराइरहेको छ। मैले यो आँपहरू फुलेको त देखाइहालेको साथीहरू तपाईँहरूलाई, हेर्नु न के विधि फुलिएको छ। आमामा आँप यसपालि रह्यो भने त टनाटन मालामाल हुन्छ आँप। अनि मेरो बाख्राले चाहिँ चिल्लै पारेर खाएछ हौ। मेरो बाख्रा चाहिँ यही हो साथीहरू। अनि मेरो यहाँ देख्नुहुन्छ आँप त यतिको फुलेको फुल्यो फुल्यो। अनि मेरो कटहर पनि फलेछ क्या साथीहरू। मेरो कटहर चाहिँ 3वटा चिचिला लागेछ, बस्ने चाहिँ कति हो, पोहोर पनि उयो यता चोरेर खाइदिएछ एउटा। अनि यहाँ देख्नु सक्नुहुन्छ यहाँ दुईवटा चिचिला, यहाँ एउटा 3वटा चिचिला लागेछ मेरो कटहर चाहिँ साथीहरू। अब म चाहिँ लागेँ बाख्रा लिएर घरतर्फ। हेरे बसन्ती चिल्लो पारेर खाइदिएछ। यसलाई किला नठोकेसम्म त खानु पऱ्यो नि त। अगाइस आज त अगाइस। कता हिँडेको कता, ओइ मारिस मलाई नै तानेर। अझै खानु छ उसलाई, चर्दै पो छ त। उफ, घाँसको भारी पुग्यो प्रिया, घाँसको भारी पुग्यो भने नि। मेरो भान्जी चाहिँ उहाँ घाँस काट्दैछिन्।
पर यहाँबाट अलिक मधुरो मधुरो देख्दो रहेछ साथीहरू। मेरो आइफोन भएको भए त चट्ट देखिन्थ्यो होला। यहाँ चाहिँ यो फोन पऱ्यो, त्यही भएर आइफोन परेन। घाँस काट्न आउनुपर्छ भन्दै हुनुहुन्छ। आँपको बगान हेर्न आउनु, खानु नपाए पनि। दिदीलाई जिस्काएको क्या, आँपको बेला कहिले आउनुहुन्न, अनि त्यही अहिले फुल्ने बेलामा देखाइदिनु पर्यो।
यो झरेर कस्तो हुने हो पछिसम्म।
खाने बेलामा कहिले आइपुग्नुहुन्न, अब फुल हेरेरै सन्तोक मानेर जानु।
कटहर एउटै होइन, कटहरको गाछी
एउटै हो दिदी। हेर्नु न, त्यही पनि एक साइडको फल्छ, फेरि अर्को साइड मर्छ गर्छ। हेर्नु न, ऊ उतापट्टि साइडको त मरेको पोहोरको साला नि यता पलाएर फेरि यस्तो भएको।
जा के भएको
खै यो गाछी नै यस्तै हुन्छ।
हो त?
अनि यो यही हो आँपको गाछीहरू।
अब बत्ती लाग्नु थाल्यो, दबाई छिट्नु पाए त हुन्थ्यो नि। दबाई
हामीले त कहिले छिटेको छैन दिदी, यस्तै खाने हो, बिना दबाईको खाने हो।
उहाँ छिटेछ उतातिर, रामनगरमा देखेको थिएँ क्या, छिटेको पुरै छिट्दै थियो अस्ति।
हामी चाहिँ बिना दबाईको क्या, बिना मेडिसिन, बिना के भन्छ नि त्यसलाई, के भन्छ, अर्ग्यानिक खाने हो क्या दिदी।
के भएर होइन यो फेरि एउटा गइसक्यो यो बन्धु
विदेश गइसक्यो?
बन्धु
हा
फेरि यो के अरे नाउँ गइसक्यो।
झप्सु गइसक्यो विदेश। साथीहरू, दिदीलाई आँपको बगान देखाइदिएको साथीहरू।
अनि बुढिया
बुढिया, जेठी बुढिया मरिगयो, कान्छी बुढिया छ त, छ त।
छ
मुनुङ्गा अरूको त मजाले फलेछ दिदी, मुनुङ्गा खोइ हाम्रो त एउटा ल बत्तीलाई लागेको देख्दिनँ त, एउटा दुइटा कता कता रहेछ होइन, पातलो रहेछ हेर्नु न बत्तीलाई।
खै। पत्ता त पुरै झरेछ त है, कि झुसिलाले खाइदियो त बतिया,
ए झुसले पनि देख्दिनँ त, फेरि
झरिसक्यो होला।
चर्न थाल्यो क्या हेर्नु न, घर हिँड्नु भने खोलेको त ऊ बाख्रा
हो हाम्रो बाँस यहाँ थियो त है, बाँस उप्टाएको नि
उप्टायो नि दिदी। हामीले अब के अरे फुचे बाबा र म आउँदाखेरि त बाँस थिएन, मरेको ठुटा थियो।
हो।
यो त कति डाँडा थियो नि, यति डाँडा थियो। फुचे बाबा र मैले खन्दा खन्दा गरेर माटो उता ओसार्दा ओसार्दा गरेर हेर्नु न, फुचे बाबा र म आएर त फुचे बाबा काम थिएन नि, अनि फुचे बाबा र म यहीँ आएर खन्दा खन्दा गरेर दिनका त्यो
हो यहाँ बाँस थियो त हाम्रो, यहाँ बाँस थियो नि।
बाँसको ठुटा दाउरा हुने, दाउरा निकाल्ने, अनि खन्दा कति डाँडा डाँडा थियो नि यहाँ, अनि खन्दै माटो उता लाउँदा गरेर अनि यस्तो बनाएको नि हामीले।
ए
अनि यस्तो बनाएपछि अनि बुवाले यो आँपको गाछीहरू रोपिदिनु भएको क्या।
यिनीहरूको चाहिँ यहाँसम्म होइन, यिनीहरूको पनि।
ल हामी चाहिँ घरमा आयौँ, घरमा। ल बुवाले त सन्देश त टन्नै ल्याउनु भएछ, बुवाले कोसेली ल्याउनु भएछ यहाँ। कसरी रहेछ बुवा कोपी?
10 रुपियाँ ल्याऊ।
10 रुपियाँ किलो कोपी। कोपी प्याज टमाटर चाहिँ नल्याउनु भएको बुवा?
त्यहाँ हेर न।
रहेछ त।
ल ल ल, बस त्यहाँ।
ल साथीहरू, ल बुवाले चाहिँ अब भित्र त अँधेरै पो भइसकेको छ यहाँ साथीहरू।
खै खै के हो?
बत्ती बाल्दै बुवाले चाहिँ कोपी पनि ल्याउनु भएछ होइन, चट्ट लाएर सुकुटी बनाएर राख्नुहुन्छ। धेरै कोपी भएपछि भोलि पर्सि सुकुटी बनाएर राख्नुपर्ने हुन्छ। बर्खाको बेलामा तरकारी नहुने बेलामा सजिलो हुन्छ, पानी परेर बजार जानु नपर्ने बेलामा सजिलो हुन्छ होइन। हुन त तरकारी त यहाँ हटघटी सस्तै हुन्छ, बर्खाको बेलामा धिरोला हुन्छ होइन, सस्तै हुन्छ। त्यही पनि कहिलेकाहीँ मुख फेर्न पऱ्यो भने चाहिँ फाइदा हुन्छ साथीहरू। अब चाहिँ लाग्यो हजुर। ओह यहाँ दिदी अब सन्देश खान लाग्नुभयो।
बाबुहरू कहाँ गयो?
बाबुहरू बाहिरै बाहिर खाँदा खानु झिल्ली
अर्को सानो यो झिल्लै मात्रै खाने, कोपी त खाँदिनँ।
खानु।
नुन चर्को हुन्छ कोपीमा।
ससुराबाले ल्याएको खाजा कोसेली, ससुराबाले ल्याउनु भएको नुनवाला जेरी, यसलाई चाहिँ भन्छ झिल्ली।